गाइज, यहाँ हेर्ने कि 12:38, it's not a joke guys. 12:38सम्म अहिलेसम्म काम गर्नु भनेको त ओ my God. यो क्लिप म अर्को दिन हाल्छु है। भाउजूको माया पनि यस्तो हुन्छ है। रेगाले यहाँ काम गरेको देखेर म नि सघाउँछु भनेर, अनि अझै बाँकी तिन चारवटा आइरन गर्नुपर्ने रहेछ। अनि त्यसै साडी आइरन आउने। मम्मी बिचरा सुतेको मान्छेले डिस्टर्ब गर्यो। मम्मी सुत्नु सुत्नु, मम्मी तपाईँ चाँडै चाहिँ नउठ्नु है, चाँडै चाँडै सुत्नु सुत्नु सुत्नु। नै नै, मतलब सुन्नुहुन्छ कि भनेर मम्मी भनेको त फेरि जुरुक्कै हेर्छिन् हौ, कहिले नहेर्ने मान्छे। गाइज, अहिले होइन रातिको 1 बजेर 7 मिनट गएको छ कि। मैले अहिले चाहिँ यहाँ दाजुभाइ हामी यत्तिकै हेर्नु नि फुल फ्रेससँग गफ गर्दैछौँ कि। यहाँ म पलेटी मारेको छु होइन, दिपाली उता उ गर्दैछ। सक्यो कि नै हेर्न। यो भ्लग चाहिँ म भोलि हाल्छु है गाइस, अर्को दिनको भ्लगमा हाल्छु। के छ हौ सेर्नी, सकेन? गाइस, यहाँ हेर्नु, यो अर्को सेर्नी त यहाँ छ हौ। आम्मा आम्मा, सक्नु छैन हौ। गुड मर्निङ गाइस, तपाईँहरूले फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। हिजो चाहिँ लगभग 2 नै बजिसकेको थियो गाइस सुत्ने बेला। अनि आज नि नखराको कामले गर्दाखेरि नै अलि चाँडो उठियो, चाँडो भन्नाले 8 बजी उठियो गाइस होइन, नत्र भने अझै सुतेर बसिन्थ्यो होइन। अनि यो अघिबाट के हो यार यो केटीको ताल त, म त टहानै पर्छ हौ, सकिन्न यसलाई। आफ्नै धुनमा छ हौ यो केटी त। अनि हामीहरू चाहिँ मार्केट जानुपर्ने काम छ, त्यो नखराको त्यो लेसहरू सकिएको छ नि त, त्यही भएर।
गाइस, आज चाहिँ एक महिना जुनी नै भयो होला म बारी गएको थिइनँ। हामी मम्मी र छोरी बारी जाँदैछौँ। फर्सी के फलेको छ कि भनेर के यसो तरकारी लिनलाई, फर्सी छ कि छैन भनेर के होइन। Let's see, फर्सी चाहिँ छ कि छैन। आमा, मकै त कत्रो यहाँ त यत्रो यत्रो। आमा, भेन्टाको बोट यत्रो फुल फुलिराख मम्मी, हेर्नु त। आहा, भेन्टा हेर्नु, टमाटर हेर्नु, उ त्यो माथि के हो, कहाँ गयो करेलाको? आमा, करेलाको पनि फुलहरू लागेछ। पानी हाल्ने बेला भएछ नि त, ओइलिराख हेर्नु त मम्मी। यो चाहिँ के हो यस्तो सेतो सेतो? फर्सीको होइन, खरानी लगाइदिया हो कसले? अँ, पुरै खरानी देखिराख यहाँ छ गट्टा। ल मम्मीले टिप्नु। हँ, ओहो, कस्तो दामी गट्टा हो र, टिपेर त खाएन नि कसले? हँ, छैन। आमा, भेन्टाको यो फुल फुलेपछि अब फल्छ हो मम्मी?
फल्छ।
टमाटर हरियो न हरियो भएको रहेछ, टमाटर पनि। आहा, खोइ हेरौँ। ए अँ हो, अब त उ गर्नुपर्छ, यो सबै हटाउनुपर्छ कि यस्तो भइसक्यो रहेछ। किन यस्तो भएको खोइ? पानी पर्यो एक्कासी। हेर्नु त एकचोटि उता गएर। हाम्रो मकै चाहिँ उयो यस्तो भएको छ। Guys, guys, guys. यहाँको पनि यो पनि हेर्नु न, मकै पनि यत्रो यत्रो। फर्सीको मुन्टा खाने भनेको यो खोइ के पहेँलो भइरहेको छ रे, पास्छ अहिले। यो दुईचोटि मुन्टा खाइसक्यौँ है मम्मी हामीहरूले। अँ, आमा मम्मी, यो धनियाँ नआउनुको कारण पानी नपुगेर हो नि, कसैले हाले छैन। धनियाँ त कस्तो मजाले उम्रिया रहेछ नि, तर के गर्नु, यो पानी नै छैन यसमा। ला, यस्तो राम्रो भयो है, यस्तो राम्रो भयो।
होइन, यो कसरी सुत्छ कि गाइस, यसलाई हेर्नु त, यसको अलगै दुनियाँ छ, हेर्नु न यो। आम्मामामामा, मस्तले सुतेछ हौ यो त। अर्को त यहाँ छ।
गाइस, यहाँ हेर्नु, बाहुबली यानि कि मे के सामान हो यो? के हो? ए, यो अर्को ठाउँबाट बनाएको सामान। ल ठिक छ, आयो हेरिदिइहालौँ न त, एकचोटि खोलिदिइहाल नि त। अँ, काट्दिनँ नि मैले यो कैँचीले। छ्या फोरी कति हक छ।
मेली त्यहाँ गएर सुँगे कि के रहेछ? मेली के आएछ? कहाँबाट आएछ? हो, त्यो खोल्नु त। एकदमै राम्रो राम्रो प्रिन्ट चाहिँ मगाएको हो मैले। मगाउन चाहिँ चुडाइदिनु मम्मी त्यो। उता छ, उता, उता छ कहीँ चाहिँ। ल। ऊ कस्तो दामी। ल, यो दुईटा कलर हो, यसरी आएको छ। अब यताको मम्मी। हो। कलर चाहिँ एकदम वाउ वाउ छ है गाइजहरू, वाउ वाउहरू छ है।
गाइज, यो त साँच्ची भने के के भन्ने यार यसलाई त सकिन्न यो केटीलाई। आमामामा, सुतान त डेन्जर छ त मेली। कोहीले उत्तानो पर्ने, कोहीले खुट्टा चढाउने, मान्छेभन्दा कम छैन हो गाइज यो त यार। ओ my God. अनि दिपा चाहिँ यहाँ रेडी हुँदैछ। रेडी हो माया? हामी चाहिँ दिपा र म अहिले मार्केटबाट फर्किँदैछौँ। नखाको लागि अलिकति अर्जेन्टै सामान थियो नि त। अनि हामी चाहिँ बिहानै 8:30 बजी उठेर मार्केट गएको, तर छिटो गएको केही फाइदा लागेन गाइस। मार्केट नै ओपन थिएन। हामी अलिक चाँडो हुन्छ कि भनेर गइयो, तर अब छिटो छिटो गएर अब अरू काम नि गर्नुपर्छ छिटो छिटो पुगेर गाइस।
9:30 बजी नै पुगेको थियौँ नि है। फर्किँदाखेरि 11:05 भइसक्यो।
अब चाहिँ खाना खान लाग्यो गाइस। रेगा अमुलले चाहिँ खाइसकेको रहेछ, मम्मी म दिदीले चाहिँ बाँकी छौँ। अब चाहिँ खाना खानुपर्छ, भोकले मर्न आँट्यो गाइस। आज हरियो सब्जी रहेछ टक्क लाएर, चिप्ले भिन्डी साग है मजाले।
दाल हेलो।
खाऊ। गाइस, हामी चाहिँ वेयर हाउसबाट आयौँ अनि अब फेरि एनसिएम जाँदैछौँ। के अरे ऊ मगाएको थियो, के अरे के मगाएको थियौँ रे रेगा हामीले?
98बाट पनि छ, कति एउटा नखराको।
फ्याब्रिक मगाएको छौँ, नयाँ फ्याब्रिक। अनि त्यो फ्याब्रिक लिन जाँदैछौँ। अनि आज 3वटा डेलिभरी गर्नु छ। हामी त कामै काम गाइस, के गर्ने यस्तै छ। अनि यहाँ हेर्नु न, फेक अकाउन्ट खोल्दैछ क्या नखराको। अब भनेपछि नखरा अब हाइपमा आउँदैछ है गाइस। कुन चाहिँ यो चोर फटा डाँका आफ्नो गरेर खानु छैन, बरु पैसा मागेको भए बरु 10,000 दिन्थ्यो नि, 10,000ले एक महिना खान पुग्छ तँलाई, को चोर रहेछ यो गाइस। यो सबैले रिपोर्ट गरिदिनु है यो प्लिज।
दुईटा भेटिसक्यो है, एउटाले त हामीलाई ब्लक हानेर, अर्को पनि।
गाइस हामीले चाहिँ लिएर जाँदैछौँ, रेगाले लियो। ए होइन सामान रेगा। गाइस हामी भर्खर रुममा पुग्दैछौँ होइन, अब फेरि अब निस्किने गाइस। अब निस्क्या निस्के निस्क्या निस्के जिन्दगीको गोरेटोमा काम गर्नै पर्छ गाइस। ए दिपा चाहिँ यहाँ पनि काम गर्दैछ। कट्टु सट्टु लाएर जानु पऱ्यो गाइस, लास्ट 500 यार यसले त निस्क्यो गाइस। अब
गाइस आज चाहिँ यति धेरै एक्साइटेड छु नि मैले, म होइन, ओ my गॉड.
हामीलाई चल्दिएको देखाउनु यहाँ
चल्दिएको कता चल्दिएको?
डेटिङ।
लु राम्रो जिआफ लिएर आउनु है, घरमा स्वीकार्छु नि म त फेरि।
ओके
यहाँ नि स्वीकार्ने बित्तिकै यहाँ काटन लाउँछु नि फेरि लुगा।
कान्छी बुढी
अँ
ठिक छ भाइ रेखा?
तिम्रो त जेठी पनि छैन, दुइटै एकैचोटि ल्याइदेऊ, एकैचोटि ल्याइदेऊ तिमी कि कसो
हजुर त्यस्तो फुर्सद छैन भन्न।
उल्टै। ल गाइज आज एकदमै एक्साइटेड भएको कपडा आएको छ होइन, फ्याब्रिक। म चाहिँ एक्साइटेड छु कस्तो आयो भनेर। ओ my God, 50,000को सामान है गाइज, तर कति थोरै देखिने है, तर फ्याब्रिक राम्रो छ नि त यसको, त्यही भएर पनि। वाउ कस्तो दामी, थुतु थुतु थु आँखा नलागोस् गाइज। यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु के, यहाँ यस्तो राम्रो कपडा यो लोभै लाग्ने कलेजी एउटा, अनि अर्को कफी कलर कि वाइन कलर हो त्यो, अलिक वाइन टाइपको भनौँ न, अलिक यता देखिँदैन, अलिक वाइन, अलिकति वाइन कलर जस्तो टाइपको है, ब्राउन भन्नुभयो मलाई, तर वाइन कलरको, अलिक वाइन कलर, वाइन भनौँ न, वाइन कलर हो यो, एउटै कलर।
एउटै कलर।
बोर्डरवाला पनि चाँडै नै आउँदैछ है त गाइज। अनि अर्को चाहिँ नेभी ब्लू गाइज, सबैजनाको फेभरेट नेभी ब्लू। ल यति आएको छ, एकदम महँगो फेब्रिक छ गाइज, एकदमै महँगो फेब्रिक। ओ my God, लास्टै महँगोवाला है यो फेब्रिकहरू चाहिँ। सो अब यो पनि चाँडै निकाल्छौँ, पहिला अर्को 400 पिस बेच्छौँ अनि त्यस पछाडि यो निकाल्छौँ है त हामी।
गाइज, हामीहरू यहाँ डेलिभरी गर्न किर्तिपुर पुगेको थियो। यस्तो डाँडामा पुगेको छु नि गाइज, लिटरली कुरै छोडिदिनु। अब यहाँ एउटा कुनादेखि अर्को कुना पुग्नुपर्ने छ अब हामीलाई। अहिले हामी किर्तिपुर छौँ गाइज होइन, अब हामीले तारकेश्वर पुग्नु छ कि। तर ठाउँ त फेरि अग्लै छ गाइज, हेर्नु त है। नाइस यार ठाउँ चाहिँ। जस यता चाहिँ एकदम चिसो होइन, पानी सिपसिप सिपसिप परिरहेको रहेछ, शान्त होइन, एकदम पिस ठाउँ छ क्या गाइज। हेर्नु न कस्तो मन पऱ्यो मलाई चाहिँ। हामी चाहिँ रुममा पुग्दैछौँ कि होइन। म त कस्तो फ्रस्ट्रेट भएर रिस मात्रै उठिरहेको छ भने गाइज यार, भोक लागेर पनि होला होइन। बाइक पनि यति टाढा टाढा परेको थियो नि गाइज, कुरै छोडिदिनु क्या। एउटा कुनादेखि अर्को कुना पुगेको गाइज, किर्तिपुरको त्यो डाँडामाथि कहाँ भित्रभित्र होइन, त्यतिखेर त रमाइलो लाग्थ्यो। त्यहाँ पानी परेर क्या। त्यस पछाडि त्यहाँदेखि तारकेश्वर, ओ my God, मेरो त हात भर्खर तपाईँलाई आउने बित्तिकै देखाउनु पर्ने रहेछ गाइज होइन। भोक नि लाग्छ, जाम पनि त्यस्तै होइन। फेरि कस्तो हुन्छ भने भोक लागेको बेला काम बिग्रिरहेको बेला झन् यति काम बिग्रिन्छ होइन, ढिलामा झन् ढिला के, जाममा पनि यति पर्ने, अगाडि स्कुलको बसहरूले फेरि जानै नदिने होइन। हुन त मैले यो अहिले मेरो फ्रस्ट्रेसन लेभल भनिरहेको छु कि गाइज होइन, भोक पनि त्यस्तै लागेको छ म त, ओ my God. अनि रेगाले लड्डु लिन पठाएको थिएँ, अनि लड्डु सँगसँगै यहाँ समोसा पनि लिएर आएछ। अब अलिअलि खानु पऱ्यो, नत्र भोक त ओभर लागिसकेको छ गाइज यार, मर्नु न हाँस्नु भइसकेको छ अन्त। म चाहिँ खाजा खान्छु गाइज एकछिन, अनि अहिले भेटौँला। ठ्याक्क घर पुग्नु, पानी पर्नु गाइज होइन। ए अहिले पानी परेर आएको छ, बल्ल अलिअलि मकै सकै यताउता खाएर बल्ल अलि आनन्द भयो गाइज, नत्र म त मर्न आँटिसकेको थिएँ। मम्मीले चाहिँ यहाँ अनि साग साग केलाउँदै हुनुहुन्छ, अहिले दिपाले मासु बनाउँछ, आनन्दले खाना खाने हो गाइज। आज त रिस मात्र उठिरहेको थियो आज त एकछिन त, त्यही हो गाइज। मेरो ब्याकग्राउन्डमा यहाँ कसलाई देखिरहनु भएको छ आज? तपाईँहरूले लगभग लगभग एक महिना पछाडिको भ्लग पछाडि विष्णुलाई देखिराख्नु भयो होला। ए होइन, के को एक महिना हो र?
अस्ति भर्खर पनि
त्यो हाम्रो होइन होइन, अराबिका पनि ए अँ त यार, के को एक महिना भन्नु छ्या।
यहाँ चाहिँ एक महिना पछाडि भन्नु क्या तपाईँ?
रुम चाहिँ एक महिना पछाडि नै आएको हो गाइज होइन। अनि हामी चाहिँ एक महिना चाहिँ हामीले चाहिँ जे होस् गऱ्यौँ होइन, मैले हिजो भनिसकेको छु होइन त विष्णु भाइ, कतिको हार्ड भयो यार?
ए, हिजो भनिसकेँ?
अँ मतलब हिजो कि एक महिना जे होस् हामीले गऱ्यौँ होइन। हामीले जुन 2083मा चाहिँ हामीले आफूलाई एउटा भनौँ न सो भनेको थियौँ होइन, जे किनभने त हामीले 22-23 दिन त हामी त 4 बजी नै उठ्यौँ नि त, 3 घन्टा 4 घन्टा मात्र सुत्ने भइरहेको थियो नि त। अनि कतिको गाह्रो भयो विष्णु?
अब फर्स्टको एक हप्ता जति त गाह्रै भएको थियो नि।
अँ होइन?
त्यस पछाडि त
तिमी त रेस्ट गर्न पाउँथ्यो यिनीहरू।
होइन, तर विष्णुले पनि त माया के अरे 2 बजेसम्म त यस्तो थियो क्या, कस्तो भन्दाखेरि विष्णुले 1-2 बजीसम्म त उसलाई पनि हेक्टिकै हुन्थ्यो नि त, 1-2 बजीसम्म त उसलाई नै हेक्टिक हुन्थ्यो नि त।
विष्णुले एक्लैले ह्यान्डल गरे हो के यो खालि ढिलाले।
अब हामी पो रेगाएर म हुन्थ्यौँ होइन, अब सीमा आफ्नो काम गर्ने।
तिमी त्यहाँनिर स्टिच लाउने प्याकिङ गर्ने मात्रै होइन, भाउजू यो लुगा धेरै बाँकी छ भनेर यसो इन्फर्म पनि गर्ने हो। के खालको काम हो यो?
मलाई कस्तो थाहा हुन्छ भन न।
त्यो लुगा
भन्नु पर्यो नि त अनि, केही भन्दैन।
के लुगा के लुगा आयो अनि त्यो मतलब कुन चाहिँ लुगा है थाहै नहुने। अब सीमाले लेख्थ्यो नि त त्यहाँनिर भाउजू कति टाइम लगाएर नि म त भन्छ होला भनेको नि, त्यही भएर
तिन भाइले चाहिँ होइन गाइज, अमुलाई पनि भनेको, तर अमुले अब अनि गाह्रो हुन्छ भनेर भन्यो, अनि त्यही भएर चाहिँ अमुले चाहिँ मानेन।
गाह्रो हुन्छ अरे।
नत्र हामीले कसो भयो तिमीलाई चाहिँ? मैले त आफ्नो एक्सपिरियन्स त हिजो भनिसकेँ, तिमीलाई कस्तो भयो?
जे होस् कस्तो भएको थियो भन्दाखेरि
आउँछ होला भोलि नाटक।
स्टार्टिङमा त अब हामीहरू के अरे टक्क बिहान बिहान 4 बजी जान्थ्यौँ नि त। अनि त्यति बेला चाहिँ अब फर्स्टको एक हप्ता चाहिँ धेरै गाह्रो भएको थियो, धेरै गाह्रो भनौँ न। जे होस् उठ्न सुत्न पनि अब निन्द्रा नपुग्ने हेर्नु त्यति बेला अब हामीहरूको सुत्ने बानी नै 12-1 बजीतिर होइन, निन्द्रा पनि नपुग्ने पहिलो कुरो त। त्यस पछाडि बिस्तारै बिस्तारै एक हप्ता दुई हप्ता भएपछि चाहिँ जे होस् मजा आउँदै गयो। अहिले त जे होस् केही लाग्दैन।
तर पछि हामीले फेरि दिउँसो उ गर्नु भनेको टाइम म्यानेजमेन्ट चाहिँ गरे है गाइज, किनभने सबै त काममा पनि थियो नि त। तर एक महिना चाहिँ हामीले गऱ्यौँ है, एक महिना चाहिँ।
हिजो चाहिँ फेरि भयङ्कर है आज चाहिँ पुरै आज
ए हिजो त हामीले ग्याप गर्ने भनेर होला, हिजो चाहिँ ओभरै गऱ्यौँ, हाम्रो खुट्टा ठिक ठाउँमा पनि छैन क्या गाइज।
हिँड्न सकेको छैन हौ, त्यो चाहिँ गाह्रो गाह्रो भयो।
है विष्णु, अब हामी 4-5 डेज जति रेस्ट गर्छौँ गाइज होइन, रेस्ट भन्नाले पनि हामीले फ्यामिलीलाई टाइम दिने भनिरहेको छौँ, त्यस पछाडि फेरि ब्याक टु the ground.
केटोले त के हो?
त्यस पछाडि फेरि रनिङ गइहाल्ने गाइज होइन। यहाँ दन्ता दिदीको बिहेसम्म यहाँ एप्स निकाल्ने भनेर।
केटोले।
ल त्यही हो गाइज। अनि अब
एप्स निस्किन लागिसक्यो हो दाइको।
लगाइसक्यो, अब लगाइसक्यो गाइज, सबैको भनौँ। देखिरहेको छु तिम्रो चुरी फेरि धेरै भइरहेको छ आजभोलि। कुन दिन म एकै मुक्का हान्यो भने नि माया फेरि
हो भाइ,
भनेर भन्न मिल्दैन गाइज। दिपाले गाइज यस्तो मजाले मासु बनाउँदैछ आज त खाने हो फेरि म त मर्ने गरेँ माया भात।
अनि त्यो भएपछि थप्न सक्ने होइन।
दिपाले आज खाना पस्किँदैछ, ए होइन दिपाले खाना पस्किँदैछ गाइज। अब चाहिँ खाना खानुपर्छ। अनि अम्मुलाई चाहिँ आउन टाइम लाग्छ अरे गाइज होइन, त्यही भएर पानी नि परिरहेको छ नि त। अनि अब विष्णु फेरि नबस्ने हो नि त, बसेको भए चाहिँ ठिकै हुन्थ्यो, अब नबस्ने भए चाहिँ टाइममा खाएर टाइममा घर पनि जानुपर्छ नि त। टक्क कहाँ गयो हाम्रो यो टी सर्टवाला कमेन्ट गर्ने मान्छेले फेरि कमेन्ट गर्नु पऱ्यो कि एक दुईचोटि यार, कहाँ गएछ त्यो मान्छे चाहिँ?
त्यो कमेन्ट गर्ने मान्छे नै त्यही खुसबु हो क्या, माया कोमामा पुगेर हो।
होइन त्यो होइन अर्को।
यार त्यति बेला त
कसले
अब चाहिँ हामी खाना खान लाग्यो गाइज, अब चाहिँ हामी खाना खान लाग्यो गाइज। अनि यता को छ अरे माया?
पाहुना
त्यो त कस्तो खाले पाहुना के
एक महिनामा आउने एकचोटिको पाहुना,
गाइज। दिपाली विष्णुले यति पेलिरहेको छ, यति पेलिरहेको छ नि गाइज होइन। माथि त नाकै थुप्रो भइसकेको थियो नि त अस्ति बिचमा चाहिँ एकचोटि, एक महिना भएको थियो बिचमा चाहिँ एकचोटि त्यो सामान छोड्न मात्र आएको थियो।
एक महिनै भएको थियो।
अनि अब भेट चाहिँ डेली नै भइरहेको थियो गाइज होइन। अनि त्यो अब चाहिँ हामी खाना खान लागेको छौँ। अम्मु मात्र मिसिङ छ गाइज, अम्मु चाहिँ अब आउँछ। अनि अब भोलि आउँछ विष्णु बस्ने गरी, अनि फेरि सँगै भइन्छ गाइज, टेन्सन छैन त्यस्तो कि कसो कोरियन बोय म।
हो नि।
भोलि चाहिँ फिल्म हेर्न जसरी भए पनि जानुपर्छ।
लाजै लागेर आयो कि प्रोजेक्टरमा दाइ, कि प्रोजेक्टरमा
यस्तै गरी खानु के छ?
हामी चाहिँ इभिनिङ वाक गरेर आइसकेको छौँ। अब
त्यो अर्को ठाउँबाट चाहिँ किन अन्डा ल्याउँछ र पैसा
बाहिरको बच्चाहरूलाई यो खुवाउनु पऱ्यो, मासु अहिले छैन त्यही भएर। अनि दिपा चाहिँ यहाँ बौला जस्तै कराइरहेको छ आफै आफै, खै किन हो सुन्नु नि गाइस। बच्चा बच्चीलाई खुवाइदिनु पऱ्यो गाइस। यहाँ दिपा हिसाब गर्दैछ कि मैले इरिटेट गरेको, रिस त नाकको टुप्पामै छ क्या।
नगर है,
ल नाकको टुप्पामै हो माया। खुट्टा मालिस गरिदेऊ न माया, काम सकेपछि के।
गर्दैन म, यहाँ काम गर्दैछु, गर्दैन, केही नै गर्दैन म।
किन किन गाइज यहाँ बुहारी र सासूको हेर्ने। ए बे यतैको रुममा गर न, त्यता त काम हुन्छ त। मम्मीको ढाड दुखेछ भनेर छोरीले ताने ताने मम्मीले फेरि मम्मी
तपाईँले मलाई गाह्रो परेको बेला गर्नुहुन्छ, तपाईँ गाह्रो छैन भन्नुहुन्छ कि गाह्रो छ मलाई थाहा छ, बाहिर जाऊ तिमीहरू।
यहाँ चाहिँ अम्मुले हिसाब गर्दैछ। यहाँ चाहिँ अम्मुको चाहिँ कस्टमरसँग धरै लफडा परेछ गाइज। अनि त्यो तानो पारेर सुत्ने बाहेक केही ढङ्ग छैन यसको। मालिकज्यूको पारै बेग्लै के, अगाडि आधी लिटरको ग्लास, साइडमा आइप्याड, आमा क्यामेरा हेर उही छ, अगाडि पिसी पनि। आमा आज मम्मीको फुल मसाज भएछ।
तिम्रो खुट्टा र यो खुट्टा र माया, यो हात मसाज गर्दा सेम तिम्रै फिल दिने यार, एउटै छ, एउटै छ।
त्यस्तो त्यस्तो। गाइस आज दिपाले मम्मीको फुल बडी मसाज गर्दैछ हात साथ।
तपाईँको दिनकै गरिदिन्छु है म, मम्मीलाई चाहिन्छ कि अब त झन् अहिले त यस्तो यो बसाइ बसाइ गर्नुहुन्छ।
ल हिसाब हेर त छिटो छिटो हिसाब हेर अनि मलाई क्यास दिउ त, म घुम्न जानु पर्यो अब। गाइज अनि हामीले चाहिँ बिजी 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 भएर अलिकति एउटा काम चाहिँ हामीले गर्न बिर्सिरहेको थियौँ। हामीलाई प्रतिभा आन्टीले हाम्रो बिलभन्दा अलिकति बेसी नै पठाइदिनु भएको थियो पैसा, अनि त्यो मध्ये 5000 चाहिँ मम्मीलाई दिनु होला भनेर भन्नुभएको थियो होइन। सो ल हामीले चाहिँ 5000
प्रतिभा आन्टीको तर्फबाट यो तपाईँलाई
Thank you. ल धेरै धेरै।
मम्मी आमा पर्नुहुन्छ भने मम्मी फेरि एकदम लजाउने।
बहिनी भन्नुहुन्छ।
तपाईँलाई बहिनी भन्नुहुन्छ, त्यसो दिदी पर्नुहुन्छ म।
दिदी पर्नुहुन्छ के?
ल
ल धेरै धेरै धन्यवाद दिदी, यतिकोमा पठाइदिनु भएछ होइन। अब धेरै धेरै माया अझै गर्नुहोला।
मम्मी फेरि अलि लजाउनुहुन्छ है आन्टी।
कति देखाइदिनु पैसा ल?
त्यही त, मैले सिलाएको कतै केही कमी कमजोरी छ भनेपछि यसो होइन, अब के गर्ने अब।
मेसेज गर्नु होला बाबुहरूलाई भन्नु न।
हजुर।
तिम्रो ग्यास निकाल त रे।
खै देखाउनु त मम्मी ग्यास।
सिलाएको भन्दा पनि बढी दिनु।
निकाल नि त।
ल ल गाइज, ल thank you so much aunty होइन, मम्मीलाई हामी सबैले यति धेरै माया गरिदिनु भएकोमा लट्स अफ लभ फ्रम हामी सबैजनाको तर्फबाट हजुरलाई धेरै धेरै माया। यता मिली बुनक्यानले खाना खाँदैछन् अनि रेगा रिप्लाई दिँदै काम गर्दै, अनि मेरो माया पनि अब आज मेरो मायाले लेख्ने रे। मलाई चाहिँ आज अलि बेसी निन्द्रा लागेको छ क्या, सो म चाहिँ आज अलिक चाँडो सुत्नु पऱ्यो। अय्या, हामी फेरि बुढाबुढीमा यसरी सहमति हुन्छ कि कसो?
यस, कहिले बुढोले कहिले बुढीले त हुन्छ।
होइन, तर बुढी चाहिँ बुढोभन्दा अलिकति कम सहमति हुन्छ, त्यही हो। हेर्नु नि यहाँ गाइस, केटीको जोसै छुट्टै छ कि, कुन दिन मेरो फेला पर्छ नि थाहा हुन्छ कि।
लु त लु, लु फेरि भन त, फेरि भन त, लु लु।
मेरो फेला त परिरहेको त हो नि तिमी।
फेला पर्छ कि तिमी फेला पर्छौ नि फेरि?
म त परिरहेको तिम्रो नि दिल्ली नै माया।
त्यसो चान्स नै छैन म तिम्रो फेला पर्छु।
अब आजको भ्लग चाहिँ अलिक छोटो छोटो भएको छ गाइज होइन, अब डेली भ्लग त्यस्तै त हो नि। अलराइट गाइज, अब आजको भ्लगबाट पनि बिदा लिन्छ समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.